लु भाइको परिचय पनि बाबुको।
नमस्ते, मेरो नाम टासी सलका शेर्पा। बुवाको गाउँ सिन्धुपाल्चोक ओख्रेनी, मम्मीको ताप्लेजुङ। म चाहिँ जन्मे हुर्के यतै, अहिले गोकर्णेश्वर महाकालबारीमा बस्छु।
हजुर।
हजुर।
यसको यो चाहिँ यो देखाइएको यो ट्याटु यो मान्छेको बारे चाहिँ।
यो चाहिँ एउटा इन्स्टलेसन आर्ट फर्म भन्छ यो फर्मलाई चाहिँ। अनि यो आर्टको टाइटल चाहिँ मरिलानु के छ र।
मरिलानु के छ।
हजुर, यो आर्टवर्क हेरेर चाहिँ मान्छेको दिमागमा एउटा प्रश्न जागोस्, साँच्चीकै मरेर के चाहिँ लान्छ त हामीले भन्ने कुरा चाहिँ जागोस् भन्ने हिसाबले गरे हो। अनि हामीले वास्तविक जीवनमा चाहिँ कति धन सम्पत्तिको लागि भनेर दौडधुप गरिरहेको हुन्छ।
त्यो चाहिँ सम्पत्ति पैसा होइन त, त्यो पैसाहरू सम्पत्तिहरू।
हजुर।
हजुर।
अनि त्यो दौरानमा चाहिँ हाम्रो दिमागी हालतमा चाहिँ एउटा अब इमोसनहरू, रिस, डाहा, घमण्ड, लोभ, लालचहरू बगिरहेको हुन्छ।
हजुर।
जुन त्यो स्टेटमा हुँदाखेरि चाहिँ त्यो इमोसन हाबी हुँदाखेरि चाहिँ हाम्रो मन शान्तिमा हुँदैन रहेछ भन्ने मैले महसुस गरेको।
हजुर।
त्यो स्टेटमा भएको चाहिँ एउटा दुखी आत्मा रहेछ भन्ने चाहिँ म आफैले महसुस गरेको।
हजुर।
त्यही भएर त्यो अरू आत्माहरू पनि अथवा अरू मान्छेहरूलाई पनि त्यस्तै इमोसनमा भएर आफूलाई गाह्रो भइरहेछ भने चाहिँ यो आर्टवर्क हेरेर चाहिँ आफूमा अलिकति विनम्रता आओस्, अलिकति काइन्डनेस आओस् भन्ने हिसाबले चाहिँ गरे हो। अनि त्यो धन सम्पत्तिहरू बाहेक चाहिँ अब यो शरीर छ, एउटा जवान मान्छे रोपेको छ, यहाँ घाउचोटहरू पनि छ। यो घाउचोट राख्नुको कारण चाहिँ अकालमा मृत्यु भएको देखाउनलाई हो। भनेपछि यो पनि एउटा जवान मान्छेको लागि पनि एउटा आफ्नो घमण्डलाई टुटाउनुको लागि चाहिँ यो एउटा जवान मान्छे मरेको बनाइदिएको छु। भनेपछि यो ओभरअल आर्टवर्कबाट हामीले लिन सक्ने प्रेरणा भनेको चाहिँ बाँचुन्जेलसम्म एकअर्कालाई एप्रिसिएट गर्ने, एकअर्काको लाई राम्रो गर्ने है, मान सम्मान दिनु पर्यो, राम्रो गर्नु नसके नराम्रो पनि चाहिँ नगर्ने भन्ने हिसाबले चाहिँ एउटा प्रेरणा लिन सकिन्छ यसबाट चाहिँ।
नगर्ने। ल, धेरै राम्रो कन्सेप्ट है बाबु। ल, thank you.
तपाईँलाई धन्यवाद, बधाई छ।
बधाई।
धन्यवाद है।